स्थानीय सरकारले गर्न सक्दैन। हामीले संविधानमा गल्ती गरेका छैन, संविधानको संशोधन गरेर भए पनि 9देखि 12को पढाइ चाहिँ प्रदेशको चाहिँ मातहतमा ल्याउनुपर्छ। अनि मात्र त्यसलाई चाहिँ प्रदेश एउटा प्रदेशमा त्यसको एकरूपताको कुरा आउँछ, त्यसको व्यवस्थापनको कुरा, अनुगमनको कुरा, समन्वयको कुरा चाहिँ बल्ल ठिक ढङ्गले हुन सक्छ। त्यो चाहिँ हुन सकेको छैन। यहाँलाई म तथ्याङ्क पेस गर्न चाहन्छु। हाम्रो अहिलेको चाहिँ शिक्षा प्रणाली हाम्रो गण्डकी प्रदेशको हेर्दाखेरि 97.5% विद्यार्थीहरूको भर्ना चाहिँ दर छ। हाम्रो जति चाहिँ बाबु नानीहरू हुन्छ त्यसको चाहिँ 100जनामा चाहिँ करिब 2जना मात्रै भर्ना हुँदैन हाम्रो स्कुलमा, सबै 98जना चाहिँ भर्ना हुन्छ। तीमध्ये धेरै चाहिँ हुँदै चाहिँ एसएलसीमा पुग्दाखेरि, एसईमा पुग्दाखेरि हामी धेरै तल गइसकेका हुन्छौँ। र जति एसएलसी पास या एससी पास गरे हुन्छ, एक्जाम पास गरे हुन्छ, एकदमै डरलाग्दो तथ्याङ्क के छ भनेदेखि 10 क्लास पास गरेको विद्यार्थीहरू मध्ये क्याम्पसबाट उत्तीर्ण भएका विद्यार्थीहरू 19% मात्रै छ। 81% विद्यार्थीहरू हाम्रो कहाँ गयो? कहाँ? कमसेकम 100जना चाहिँ के अरे 10 क्लासमा या एसईमा पास भएको छ भने प्लस टू पास हुँदाखेरि कमसेकम 50जना 60जना त हुनु पऱ्यो नि। तर हाम्रो 19जना मात्रै पास, 19जना 20, त्यत्रो धेरै मान्छेहरू कहाँ गयो? हाम्रो शिक्षा प्रणालीमा चाहिँ भएको समस्या यो समस्या हो। यसलाई समाधान नगरिन्जेलसम्म उच्च शिक्षाको विकास हुँदैन, उच्च शिक्षाको विकास हुँदैन, मुलुकको विकास सम्भव छैन। त्यस कारण यो समस्याको समाधान गर्नुपर्ने छ एउटा कुरा। दोस्रो अर्को गम्भीर समस्या, एकदम डरलाग्दो स्थिति के छ, अबको 20-25 वर्षपछि हाम्रो देश धेरै पछाडि पर्छ। एसईई पास गरेको विद्यार्थीको सङ्ख्या धेरै देखिए पनि, साक्षरताको सङ्ख्या चाहिँ 100% साक्षर भएको मुलुक भए पनि अहिले हामीलाई चाहिने, हाम्रो विकासको लागि चाहिने शिक्षा, साइन्सको पढाइ अझ चाहिँ नेपालमा हाम्रो गण्डकी प्रदेशमा भन्दाखेरि केवल 15% विद्यार्थीमा स्कुलहरू मात्रै, ती स्कुलहरू मात्रै चाहिँ साइन्सको पढाइ हुन्छ। आज तपाईँ आइटीको कुराकानी गर्नुहोस्, आज चाहिँ तपाईँको बायोटेक्नोलोजीको रिभोल्युसनको कुराकानी गर्नुहोस्, आज दुनियाँ कहाँबाट कहाँ गइसकेको छ, संसार तपाईँको एउटा औँलोमा छ। आज यस्तो गरेको कुन चाहिँ विषयले? त्यो साइन्सले हो। आज मान्छेहरू 100 दिन लाग्ने ठाउँ चाहिँ 10 सेकेन्डमा मान्छे पुग्ने चाहिँ बनाएको छ। यो केले बनाएको? साइन्सले बनाएको। त हाम्रो जीवनमा जे परिवर्तन भइरहेको छ त्यो धेरै चाहिँ कुरा चाहिँ साइन्सले गरेको हुनाले त हाम्रो चाहिँ प्रदेशमा साइन्सको पढाइ हुने माध्यमिक विद्यालयमा 15%, 100वटा चाहिँ विद्यालय माध्यमिक विद्यालयमा 15वटा माध्यमिक विद्यालयमा साइन्सको पढाइ हुन्छ आज। अनि यो गण्डकी प्रदेशको मुख्यमन्त्रीले सडक बनाउनु पऱ्यो भने इन्जिनियर पाउँदैन, नहर बनाउनु पऱ्यो भने इन्जिनियर पाउँदैन, बिल्डिङ बनाउनु पऱ्यो भने आर्किटेक्ट पाउँदैन, अस्पताल चलाउनु पऱ्यो भने डाक्टर पाउँदैन, नर्स पाउँदैन। हो, त्यस कारणले त्यो प्राविधिक शिक्षाको विकास त्यसको मुख्य आधार चाहिँ साइन्स हो। त्यस कारणले साइन्सको पढाइलाई, विज्ञानको पढाइलाई कसरी व्यवस्थित गर्ने भन्ने नसोचिकन हामी अगाडि बढ्न सक्दैनौँ। आज सिङ्गापुरले जे विकास गरिरहेको छ, अमेरिकाले जे विकास गरेको छ, चाइनाले जे विकास गरिरहेको छ, उच्च शिक्षामा उसको एकदमै धेरै जोड दिएको, साइन्स एन्ड टेक्नोलोजीमा उसले धेरै जोड दिएको कारणले उनीहरू चाँडै चाहिँ विकास गर्न सक्छ। आज संसारमा त्यो पिएचडी गर्ने डाक्टरहरूको चाहिँ सङ्ख्या कहीँ छ भने त्यो चाइनामा धेरै छ, अमेरिकालाई पनि उछिनिसक्यो उनीहरूले। तर केवल चाहिँ अमेरिका र चाइनाको फरक के मात्रै छ भने अमेरिकाको क्वालिटीमा चाहिँ चाइनाको क्वालिटी अझै पुग्न सकेन, समस्या त्यहाँनिर मात्रै छ। त्यस कारणले चाहिँ हामीले अहिले चाहिँ पढाइ गरिरहँदाखेरि अब हामी गण्डकी प्रदेशले के सोच्नु परेको छ भनेदेखि साइन्सको पढाइलाई चाहिँ कसरी, साइन्स एन्ड टेक्नोलोजीको पढाइलाई, प्राविधिक शिक्षालाई चाहिँ कसरी व्यवस्थित गर्ने, व्यावसायिक शिक्षालाई कसरी व्यवस्थित गर्ने भनेर चाहिँ हामीले सोच्नु परेछ। हामी शिक्षा नीति बनाउँदाखेरि यही नीति बनाइरहेको छौँ अहिले। अर्को कुरा के छ भनेदेखि अहिले बजारमा चाहिँ एसएलसी पास गरेको, एसईई पास गरेको या प्लस टू पास गरेको विद्यार्थीहरूको चाहिँ सङ्ख्या नराम्रो भाषा भन्दाखेरि लात्ती बधाई होइन, अरू भाषामा भन्दाखेरि प्रशस्त प्रशस्त छ। बेरोजगार सर्टिफिकेट लिएर चाहिँ बेरोजगार भएर बसेको, जागिर नपाएको मान्छेहरू प्रशस्त छ। तर हाम्रो चाहिँ काम गर्ने ठाउँमा चाहिँ को छ? नेपालीहरूले काम गर्ने सिप नभएर, नेपालीले काम नगर्दा चाहिँ भारतका मान्छेहरू यहाँ जति नेपालीहरू चाहिँ भारतमा छन् त्यो त्यतिकै सङ्ख्यामा नेपालीहरू चाहिँ भारतीयहरू नेपालमा छन्। अरबौँ रुपियाँको चाहिँ डिप्रेसन उनीहरूले भारतमा दिइरहेका छन् नेपालमा। त्यस कारण यसको चाहिँ के रहेछ भनेदेखि हाम्रो मुलुकमा व्यावसायिक शिक्षालाई प्रोत्साहित गरिएन। त्यस कारणले अब हामीले हाम्रो शिक्षालाई दुईवटा चाहिँ भागमा विभाजन गर्नु। एउटा व्यावसायिक शिक्षा चाहिँ सुरु गर्नु पऱ्यो। 7 क्लास 8 क्लासमा पढ्न पुग्ने बित्तिकै बच्चाहरूको चाहिँ उसको क्षमता हेरेर अनि व्यावसायिक शिक्षातिर लैजाने। 9 व्यावसायिक चाहिँ शिक्षा पास गर्छ अनि लेभल 1 लेभल 2 पास गर्छ, ऊ जागिरमा जान्छ, ऊ व्यवसायमा जान्छ, ऊ उद्यममा जान्छ, ऊ आफ्नो आत्मनिर्भरतातिर जान्छ। कोही मान्छे बेरोजगार हुनु पर्दैन सिप भयो भने। हाम्रो मान्छे त के हुन्छ भनेदेखि आइए पास गरेर हुन्छ, अब कर्मचारी बाहेक अरू चाहिँ सिपै सिकेको छैन, कर्मचारी हुनु बाहेक। बिए पास गरेको छ, कर्मचारी हुनु बाहेक चाहिँ त्यो के अरे टिप्पणी 100मा 40% जान्यो भने पास भयो, सर्टिफिकेट पायो। 60% त त्यसले जानेकै छैन, त्यसले गर्छ काम कसरी? त्यस कारण यो ज्ञानमा आधारित शिक्षा आजको लागि हाम्रो लागि चाहिँ धेरै समस्यापूर्ण भयो। त्यस कारणले सिपमा आधारित शिक्षा, सिप भनेको तपाईँले ड्राइभर चाहिँ हुनको लागि त ड्राइभर चाहिँ के अरे गाडी चलाउन सबै कुरो नजानिकन त पास हुन्छ। तपाईँ टाइपिस्ट हुने हो भनेदेखि कम्प्युटर चाहिँ चलाउनु, कम्प्युटर चलाउने मान्छे हुने हो भने कम्प्युटर सबै चलाउन जान्नु पऱ्यो। आज ड्राइभर हुन्छ 40% कम्प्युटर चलाउन जानेर 60% नजानिकन तपाईँ कम्प्युटर जानेको हुन्छ हुँदैन नि। सिपको चाहिँ सिपमा आधारित शिक्षामा 100% जानेको हुनुपर्छ। यो ज्ञानमा आधारित शिक्षामा चाहिँ 32% 40% जानेपछि हुने भयो भने त्यो शिक्षा प्रणाली हाम्रो विकासको लागि बाधक छ, हाम्रो समृद्धिको लागि बाधक छ। त्यस कारणले अब चाहिँ हामीले शिक्षा नीति हामी जस्तै मान्छेहरूले बनाउने हो, यो अगाडि रोडमा बसेको चाहिँ हाम्रो विद्वानले बनाउने हो। त्यस कारणले हामीले शिक्षा नीति बनाउँदाखेरि यो कुराहरूमा चाहिँ ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने ठानेर गण्डकी प्रदेशले यो वर्ष चाहिँ हामीले गण्डकी इन्स्टिट्युट अफ टेक्नोलोजी हामी खोल्दैछौँ ताकि।
तपाई अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र शेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।